कोसी बग्छ, उँभोमा उँभो बतासे बग्छ, मन बग्ने कता हो, मन बग्ने कता हो रेम्तोम्या, मन बग्ने कता हो।
शरीरको त्यो कुन चिज जहाँ कहिले पसिना आउँदैन?
कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु।
एउटा साँधेका तीनवटा पात, धेरै जसो घुम्छ जोगीको साथ।
भनौँ म।
भन्नु।
छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ उस्तै हुन्छ मलाई पनि, त्यही आँसुले परदेशमा मेरो पनि सधैँभरि आँसु नै पोखिन्छ। छुट्ने बेला सानो मन नगर।
सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा रिसाल छु तपाईँको साथमा र मेरो साथमा आज गायक बिनोद राईजी हुनुहुन्छ। उहाँको बारेमा के भन्ने, आफैमा राम्रो गायक, 50 देखि 60 सम्म एकदम राम्रो राम्रो गीतहरू ल्याइसक्नु भएको छ। विशेष गरी हामीलाई भोइस चाहिँ उहाँलाई चाहिँ हामी भोइस अफ नेपाल सिजन 5 को विनर भनेर नै चिनिरहेका छौँ अहिलेसम्म पनि। सो उहाँले नयाँ गीत ल्याउनु भएको छ सानो मन भन्ने, र यही गीत मार्फत एकजना न्यू आर्टिस्टले म्युजिक भिडियोमा डेब्यू गर्दै हुनुहुन्छ प्रतिना राई, जो चाहिँ मण्डला थिएटरमा कार्यरत हुनुहुन्छ, रङ्गकर्मी भएर एकदमै राम्रो काम गरिराख्नु भएको छ, जसको नाटक पनि छिट्टै आउँदैछ। हामी यस विषयमा पनि कुरा गर्नेछौँ। सो सानो संसार विशेष, थोरै नाटक विशेष पनि, सानो मन विशेष, थोरै नाटक विशेष पनि कुरा हुनेछ।
सानो,
दुवैजनालाई स्वागत छ फर्स्टमा।
thank you.
Thank you. र अब सानो मन कस्तो खालको गीत होइन, अब हाम्रो दर्शकहरूले कति हेरिसक्नुभयो होला, भर्खर भर्खरै रिलिज भएको छ होइन, कतिले हेर्नु भएको छैन होला, विनोदजीबाटै सुनाउन यो सानो मनको कुरा।
यो सानो मन चाहिँ कस्तो भने अलिकति हुन्छ नि, अलिकति विपन्न वर्ग होइन, जो चाहिँ अब यो सहरमा एउटा स्ट्रगल गरिरहेको छ जिउनुको लागि, आफ्नो रेगुलर लाइफस्टाइल भन्नुहुन्छ नि बिताउनुको लागि चाहिँ अब उनीहरूले स्ट्रगल गरिरहेको छ। तर अब त्यो यहाँको नर्मल कामले उसलाई हुन्छ नि त्यो जीवन धान्नै गाह्रो भइरहेको हुन्छ।
पुगिरहेको छैन।
अनि त्यो स्टोरीमा चाहिँ एउटा गीत छ क्या यो सानो मन भन्ने। अनि हाम्रो गायक ए सङ्गीतकार अनि लिरिसिस्ट हाम्रो टिएस राई, उहाँले बनाउनु भएको छ। उहाँ आफै विदेश जानुभएको छ होइन, उहाँको आफ्नो सायदै आफ्नो त्यो एउटा भोगाइ पनि होला सायदै, उहाँको आफ्नो अनुभव पनि होला सायदै, उहाँले यो गीत मार्फत पोख्नु भएको छ। एकदम मिठो छ मेलोडी। यो चाहिँ मैले भोइस जितेको सके पछाडि चाहिँ लगभग केही हप्तामा रेकर्ड भएको गीत हो क्या यो।
ए ओके, आउनलाई
अनि हजुर, अनि जब मिक्सिङ भइसकेर आइसके पछाडि चाहिँ जति सुनौ उति हुन्छ नि, आफैलाई हुन्छ नि एकदम मन परेर आउने क्या, हुन्छ नि मन परेको हुन्छ नि, जति सुन्नु जति सुनौँ सुनौँ लाग्ने टाइपको हुन्छ नि एउटा त्यो यो गीतको ग्राफ नै त्यसरी भएको छ क्या। अब
मेलोडी चाहिँ
स्थायीबाट अन्तरामा जाँदाखेरि कोही बेला त हुन्छ नि एउटा डिस्ट्र्याक्ट हुन्छ नि त, त्यो हुँदैन क्या, एकदम फ्लोमा छ क्या गीत। अनि होइन यसको त यत्तिकै हाल्नुभन्दा पनि बरु उहाँहरूले चाहिँ भनिराख्नु भएको थियो एउटा स्टुडियो भिडियो बनाउँ न भनेर भनिराख्नु भएको थियो। स्टुडियो भिडियो भन्दा पनि बरु एउटा नर्मल एउटा फिचर नै गरौँ न होइन, त्यो भयो भने चाहिँ गीतको एउटा हुन्छ नि भावसँग अलिकति रिलेटेड बनाएर एउटा स्टोरी बनाएर गरौँ भनेर चाहिँ सल्लाह गरेको, उहाँहरूले पनि मान्नुभयो। अनि फाइनली यो भिडियो चाहिँ अहिले मात्रै बन्दैछ,
भिडियोमा हामीले तपाईँलाई पनि देखेका छौँ होइन, एकदम राम्रो जोडी देखाएको छ दुवैजनाको।
कोसिस गरेँ अब।
अब प्रतिनाजीतिर जाउँ होइन, अब कसरी जोडिनु भयो यो भिडियोमा?
Thank you so much.
नाटक गरिराख्नु भएको फर्स्ट म्युजिक भिडियो तपाईँको, अब सुरुमा एप्रोच आउँदाखेरि ओके भन्ने भइहाल्यो कि एक्साइटमेन्ट कति थियो अथवा अलिक टाइम लिनुभयो सोच्नलाई कि कसरी जोडिनु भयो तपाईँ?
म चाहिँ अब अनिल सरले डिरेक्सन गर्नुभएको होइन, हाम्रो अब नाटक पनि मेखी दण्ड उहाँले नै गरिरहनु भएको छ।
आहा।
अनि योभन्दा पहिला म्युजिक भिडियोहरू चाहिँ मलाई आउँदाखेरि चाहिँ म्युजिक भिडियो चाहिँ आजसम्म मैले गर्ने आँटै गरेको थिइनँ कि, किनकि मलाई एकदम स्क्रिनमा अड लाग्छ होइन, डर लाग्छ।
ए ओके।
अनि फेरि त्यसमाथि पनि म्युजिक भिडियो खै किन चाहिँ मलाई गर्ने त्यति आँट पनि आएन, रहर पनि आएन। अनि एउटा इन्सिडेन्ट पनि छ यो मैले गर्नै पर्ने कारण चाहिँ।
ल इन्सिडेन्ट सुनाउन अब।
योभन्दा पहिला एउटा सिरिजको एउटा थोरै क्यारेक्टर मैले गरेको थिएँ अनि स्क्रिनमा।
स्क्रिनमा देखिने काम।
अनि त्यहाँ चाहिँ मलाई एउटा सिन गर्न यति गाह्रो भयो, जस्तो कि मैले अब त्यो त्यति फ्यामिलियर छैन नि त म क्यामेरासँग, अनि त्यो भएको हुनाले चाहिँ मलाई त्यो क्यामेराको अगाडि एक्टिङ गर्न चाहिँ गाह्रो भयो कि। अनि त्यो एउटै सिन थियो जुन चाहिँ मैले एउटा स्याड सिन थियो कि, त्यसको लागि मैले 9-10 टेक खाएँ कि, र पनि राम्रो जस्ट आफूले बेस्ट चाहिँ दिन सकिनँ।
Oh my God.
अनि होइन यो त उयो त रहेछ, बिस्तारै बिस्तारै गर्दै गयो भने त म बानी भइसक्थेँ होला सायद। क्यामेरासँग मलाई अलि कम्फर्ट साथी नभएको हो कि होइन, मैले त गर्नुपर्ने रहेछ, त्यस्तो मैले इग्नोर गर्नु नहुने रहेछ, यस्तैबाट त सिक्दै गइने रहेछ नि भन्ने जस्तो भएर मैले केही सोचिनँ।
साथी बन्नु पर्यो।
उहाँले भन्नुभयो म त ओके हो।
भनेपछि म साथी बन्छु भनेर एउटा आफैले प्लान गरिराख्नु भएको थियो।
हजुर,
भनेपछि तपाईँलाई स्क्रिनमा देखिने मन थिएन। कतिजना चाहिँ अब नाटकबाट पनि धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, अहिले जति पनि सिने क्षेत्रमा ठुल्ठुलो आर्टिस्टहरू हुनुहुन्छ सबैको ब्याकग्राउन्ड चाहिँ नाटक नै छ कि।
हजुर, हजुर।
तपाईँले चाहिँ कहिले सोच्नु भएको थिएन म ठुलो पर्दामा राज गर्छु भोलिको दिनमा भन्ने, त्यो कहिले भएको थिएन?
त्यो राजै गर्छु चाहिँ भन्ने छैन होइन, तर आउँछु बिस्तारै चाहिँ आउँछु, तर पहिला काम सिक्छु। तर म्युजिक भिडियो नै मेरो पहिलो नहुन पनि सक्छ भन्ने जस्तो लागेको थियो, तर म्युजिक भिडियो नै पहिलो हुन त म्युजिक भिडियोमा चाहिँ मैले सानो सानो छोटो छोटो क्लिपहरूमा चाहिँ म टक्क टक्क देखिरहेको छु कि, फेरि योचोटि चाहिँ अलि लामो छ, योचोटि भएको।
ए यो त हाम्रो त सुवर्ण अवसर हो नि।
ओके, सो कस्तो पाउनुभयो? कस्तो पहिला पनि भेट्नु भएको थियो उहाँलाई कि म्युजिक भिडियोले नै जुरायो भेटाउन?
दाइलाई चाहिँ मैले पहिला भेटेको थिइनँ, उहाँलाई त अब टिभीमा त हेरिरहेको हो, अनि अब त्यो
सानो छँदाखेरि भन्छ फेरि।
सानो छँदाखेरि त होइन
होइन, किनभने प्रायः जसो चाहिँ हजुर टिभीमा देखिरहेको, म त सानो, म त्यतिखेर त कक्षा 5मा पढ्थेँ भन्ने खालको त्यस्तो मात्रै भेट्थेँ कि म प्रायः प्रायः क्या।
होइन, तपाईँलाई हेर्दै हुर्केको भन्नु
ए ओके।
अँ।
त्यो चाहिँ होइन। अब मैले चाहिँ भोइस अफ नेपालमा देखेको, तर दाइ पहिला अर्को कम्पिटिसनमा पनि जानुभएको थियो अरे सायद, त्यो बेला म सानै
ओके, केही छैन।
म पनि सानै थिएँ त्यतिखेर।
दाइ पनि सानै हुन्थ्यो, म पनि सानै थिएँ होइन, त्यही भएर याद भएन।
ओके।
तर भोइस अफ नेपालमा चाहिँ याद गरेको थिएँ दाइलाई मैले। अनि त्यो हाम्रो भेट भनेको चाहिँ त्यही नाटकको क्रममा दाइ आउनुहुन्थ्यो, अनि तर यसरी टाढो वार र पारी मात्रै हो, त्यस्तो नजिक चाहिँ भएको थिएन।
अँ
हुनुभएको थिएन।
भिडियो हुनुभन्दा अगाडि हामी दाइ हामी कुरा पनि गरेको थिएन, नमस्ते दाइ मात्रै सम्म मात्रै सीमित थियो हाम्रो।
अँ त्यति मात्रै। हेलो हाई
अब भन्नुहोस् न कस्तो पाउनुभयो त गीत गरिसकेपछि, कस्तो थियो इमेजिनेसन? परबाट हेर्दा अलि रुड लागेको थियो कि कस्तो लागेको थियो उहाँ?
होइन, त्यस्तो रुड त हुनुहुन्न, तर म आफैलाई चाहिँ अलि अनकम्फर्ट भएको हो कि, किनकि म अघि भने नि मलाई एकदम गाह्रो हुन्छ। दाइ त राम्रो काम गरिसक्नु भएको भिडियोमा पनि बानी परिसक्नु भएको, मलाई चाहिँ गाह्रो भयो।
कतिजना त्यो होइन, भिडियो भन्दा पनि म अब हुन्छ नि क्यामेरा अब प्रायः प्रायः अब हुन्छ नि अब सुटिङमा अब क्यामेरैसँग त अब गर्नुपर्ने हुन्छ, तर क्यामेरासँग चाहिँ अलिकति युज टु भइसकेको थिएँ नि त म। अनि त्यस्तो धेरै अड फिल हुँदैन क्यामेरा अहिले चाहिँ हुन्छ नि। तर अब उसले भने जस्तो त्यस्तो धेरै खतरा हुन्छ नि गरिसकेको चाहिँ भन्ने होइन।
ओके, सानो मन छ। अब सानो मन चाहिँ कस्तोलाई भनिन्छ? तपाईँ सानो मनको व्यक्ति कि ठुलो मनको व्यक्ति?
यस्तो सानो मन भनेको जस्तै अब हाम्रो गीतको स्टोरीमा चाहिँ अब म विदेश जाँदैछ, उसले चाहिँ अब सानो मन गरेर हुन्छ नि त्यो।
होइन, त्यो वर्ड मात्र लिउँ न ठ्याक्कै, सानो मन।
म आफू चाहिँ सानो मन ठुलो मन भन्ने कस्तो भन्नु, सिचुएसन अनुसार हुन्छ सर यो चाहिँ।
कस्तो सिचुएसनमा कस्तो मन, कस्तो सिचुएसनमा कस्तो?
अब जस्तै कसैले मलाई अब हुन्छ नि नराम्रो हुन्छ नि त्यो भयो भने सानो मन भइ नै हाल्छ। अनि कसैले अब हुन्छ नि मैले कसैलाई मैले अब सहयोग गर्नु सकौँ अनि कसै हुन्छ नि त्यस्तो भयो भने म आफूलाई ठुलो मन लाग्छ हो।
चित्त दुखाउनुलाई सानो मन। ए ओके,
तर मलाई चाहिँ अब हुन्छ नि प्रायः प्रायः अब हेल्प गर्नु, कसैलाई हेल्प गर्नु मन लाग्छ।
भनेपछि ठुलो मनको बुझ्न पाइयो। तपाईँ?
मेरो चाहिँ रबर जस्तै हो, यति साइजको हुन्छ तर तन्कायो भने लामो हुन्छ, फेरि धेरै तन्कायो भने छुट्टिन्छ।
त्यसको नि बाउन्ड्री छ।
बाउन्ड्रिज हुन्छ।
ओके, मेलोडी सङ भनिरहेको छु, हाम्रो दर्शकहरूलाई पनि लाइभ सुन्न मन लागिसक्यो होला मेलोडी सङ। अहिले सानो मन सुनाउन गायक खुदै हुनुहुन्छ होइन, किन यस्तो अपर्च्युनिटी हामी खेर फाल्ने?
छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ उस्तै हुन्छ मलाई पनि, त्यही आँसुले परदेशमा मेरो पनि सधैँभरि आँसु नै पोखिन्छ। छुट्ने बेला सानो मन नगर।
Oh my God. अहिले ठ्याक्कै उल्टो भएको छ है, तपाईँको वाइफ चाहिँ परदेश, तपाईँ चाहिँ यहाँ, उहाँले भनिराख्नु भएको छ होला।
Thank you.
कस्तो हुन्छ, कस्तो हुन्छ त्यो सम्झाउनुहुन्छ?
सायद होला। होइन, यस्तो हुन्छ कोही बेला अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि भावनात्मक कुराहरू क्या, अब कोही बेला अब ठ्याक्कै त्यही बेलामा त्यो खालको फिल नहोला, तर पछि कोही बेला चाहिँ हुन्छ नि सम्झिँदै जाँदाखेरि आफू भावुक हुँदै जाने हुन्छ नि, त्यो खालको माहौलहरू चाहिँ हुन्छ।
ओके, अब भोइस अफ
तर उसलाई सम्झाइराख्नु पर्दैन, ऊ आफै स्ट्रङ छ।
उहाँले चाहिँ सम्झाउनुहुन्छ होला, तपाईँ नेपालमा हुनुहुन्छ, उहाँ परदेशमा होइन, अब छुट्ने बेला नगरेर टेन्सन म नि आउँछु, यस्तो हुन्छ कि हुँदैन? उहाँले सम्झाउनु पर्छ कि पर्दैन तपाईँलाई?
सम्झिरहेको हुन्छ उसले।
भोइस अफ नेपाल तपाईँको जरा नै बनेको छ नि त अहिलेको क्रममा होइन, छुटाउने कुरै भएन।
हजुर,
अब सिजन 6 स्टार्ट भएको छैन, भोइस अफ किड्स चलिरहेको छ, हेर्नुहुन्छ तपाईँ?
हेर्छु नि।
हेर्नुहुन्छ। नयाँ कोचहरू आउनु भएको छ, नयाँ होस्ट आउनु भएको छ, कस्तो लागिरहेछ माहौलहरू?
अलिकति हुन्छ नि डिफ्रेन्ट लागिरहेछ। पहिले अब रेगुलर एउटै चिज हेरिरहेको, अहिले अलिकति फरक हेर्नु पाइरहेछ अनि रमाइलो लागिरहेछ भनौँ न।
ओके, नयाँ कोचहरूको बारेमा के भन्नुहोस् न त, ल मेलिना म्यामबाट स्टार्ट गरौँ।
उहाँ त एकदम मलाई हुन्छ नि हाम्रो जेनेरेसनमा चाहिँ ऊ चाहिँ यसको एउटा उसको चाहिँ के लाग्छ भन्दाखेरि गोल्डन भोइस लाग्छ क्या।
गोल्डन।
कस्तो सुरिलो आउँछ नि त होइन, मिठो मेलोडी, कस्तो त्यो एउटा आवाज जहिले म उसको त वर्णन गर्छु क्या। अनि काइन्ड अफ अब हामी चाहिँ अब सिमिलर भनौँ, एउटै एराको भएर पनि होला सायदै, हाम्रो जनर पनि अलिकति मिल्ने भएर पनि होला, मनपर्छ।
के अब थोरै ब्याकमा गएँ, मेलिना म्याम अलरेडी तपाईँहरूको त्यो सिजन 5 मा कोच हुनुहुन्थ्यो भने सिलेक्ट गर्नुहुन्थ्यो उहाँलाई?
त्यो त त्यो अवस्थाको कुरा हो, त्यो भन्नु पनि सकिँदैन अहिले त होइन।
भन्न सकिँदैन, सिचुएसन कस्तो हुन्छ हाम्रो अर्को।
त्यो त अब त्यहाँ स्टेजमा गइसके पछाडि पनि थाहा हुन्छ के हुन्छ भनेर।
ओके, हाम्रै सिजन 5 देखि नै हुनुपर्थ्यो भन्ने खालको भएको छ कि छैन?
होइन, उहाँलाई एप्रोच त भएको अरे, तर अब कार्यक्रम के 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 व्यस्त हुन्छ नि त, अनि त्यो भएर उहाँले अब यो अब किड्समा चाहिँ उहाँ आउनुभयो।
हाम्रो नयाँ कोच सरको बारेमा नि के भन्नुहोस्,
छेवाङ सरसँग त्यस्तो राम्रो भेटघाट चिनजान छैन राम्रोसँग, तर उहाँको अब जो उहाँ अब आफू सिङ्गर सङराइटर कम्पोजर भएकोले गर्दाखेरि उहाँलाई म रेस्पेक्ट गर्छु।
कस्तो गायकको रूपमा चिन्नुहुन्छ?
त्यो एउटा उहाँको एउटा के भन्छ अद्भुत क्षमता।
अब प्रमोद सरलाई पनि सम्झिहालौँ, अब एभ्री भोइसमा उहाँ हुनुहुन्छ होइन, अब कसरी सम्झिनुहुन्छ अहिले उहाँलाई?
उहाँ त ट्यालेन्टेड, भेरी क्लेभर होइन, अनि स्मार्ट, अनि सही ठाउँमा सही कुरा गर्नुहुन्छ।
क्लेभर पनि, ओके। यो मिलना म्याम कसरी बिर्से, ए मिलन म्याम कसरी बिर्सने होइन, कुरा भइरहेको हुन्छ अहिले पनि, कसरी सम्झाउनुहुन्छ?
मिलन म्याम त मेरो अब अहिले रिसेन्टली चाहिँ कुरा भएको छैन, तर नर्मल्ली अब हामी कुरै नभए पनि एउटा हुन्छ नि एउटा हाम्रो बन्डिङ चाहिँ छ भनौँ न उहाँसँग। अब उहाँले अब कुनै पनि के अब मैले अब कुनै कुरा हुन्छ अब जस्तै अब कुनै गीतको अथवा कुनै कामको मैले अप्रोच गरेँ, उहाँले कहिले नै भन्नुहुन्न, त्यो हो।
अझ ज्यादा अट्याच पनि हुनुहुन्छ होइन, अहिले पनि कति कुराहरू सोधिराख्नु भएको हुन्छ होला कि हुन्न तपाईँले
गरिरहेको हुन्छ कुरा त, अब नर्मल्ली उहाँले अब गाइड गरिराख्नु भएको हुन्छ।
गाइड गरिराख्नु? अब केही छ उहाँसँग न्यू प्रोजेक्ट मिलन म्यामसँग फेरि?
अहिले रिसेन्टली चाहिँ अब त्यस्तो प्लानिङहरू केही पनि भएको छैन, बरु मेलनासँग चाहिँ एउटा गीत गाएको छु। अब त्यो गीतलाई चाहिँ अब फेरि अब हुन्छ नि कहिले आउँछ भन्ने कुरामा पर्खाइमा हो त्यो, तर गीत मिठो छ।
तर हामी पनि वेटमा छौँ है त्यसो भए। अब यता म्यामतिर आउँ होइन, तपाईँ अब विशेष गरी नाटकमा नै रमाइराख्नु भएको छ पछिल्लो समय, अब बल्ल अब चाहिँ ल फ्रेन्डली आउँ भनेर आउँदै हुनुहुन्छ स्क्रिनको दुनियाँमा, के कस्तो चलिरहेको छ? योभन्दा अगाडि कति नाटकमा देखिसक्नुभयो?
तपाईँलाई व्यक्तिगत रूपमा बुझाउन भन्ने हो अहिलेको क्रममा।
मैले चाहिँ योभन्दा पहिला चाहिँ 5-6वटा नाटक चाहिँ गरिसकेँ। सब गर्ने क्रम बढ्दैछ।
अब अपकमिङको बारेमा कुन कुन आउँदैछ त्यो पनि थोरै जानकारी गराउनुहोस्।
अपकमिङ चाहिँ हाम्रो यही साउन 5 गतेबाट मण्डला थिएटरमा नाटक मेखीदण्ड लाग्दैछ, जुन चाहिँ हाम्रो खालिङ राईहरूको एउटा कथामा समेटिएको नाटक हो।
मेखीदण्ड।
एकदमै राम्रो छ। हाम्रो गिलु रातोसले लेख्नु भएको अनि अनिल सुब्बाले डिरेक्सन गर्नुभएको अनि हामीले खेलेको।
उहाँ मेन पात्रमा हुनुहुन्छ।
ओके
एकदमै मेहनत गरिरहेको छौँ होइन। अब हेरौँ, त्यो त अब दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ त्यो चाहिँ नाटक लागेपछि नै थाहा हुन्छ। अनि अब नाटक प्रेमी अथवा नाटकै हेर्नु भएको छैन भने एकचोटि हेर्नै पर्ने हुन्छ यो स्टोरी चाहिँ।
ओके, के छ विशेष हेर्नै पर्नको लागि? कतिसम्म मिल्छ खोल्न मिल्ने स्टोरीहरू, कस्तो खालको स्टोरी बेसमा बनेको छ?
त्यो चाहिँ कस्तो छ भने राणाकालीन अवस्थामा राणा सरकार हुँदाखेरि सोलुखुम्बुको खालिङ राईहरूले एउटा नेपाली भाषा बोल्नु नजान्दा सरकारलाई दण्ड तिर्नु परेको अवस्था, अनि त्यो हुन्छ नि अब इन्कम सोर्सहरू नभएपछि त्यो दण्ड पनि के पैसाले तिर्ने, त्यो जुटाउनको लागि गरेको सङ्घर्ष, अनि एउटा हुन्छ नि धेरै कुराहरू छ कि अहिले धेरै कुरा नभनौँ, बाँकी चाहिँ स्टोरी हो।
ओके, भनेपछि कति कुरा मैले नि सुनिरहँदा यस्तो नि हुँदो रहेछ भन्ने खालको भयो, त्यो
हजुर, त्यो निकै नौलो हो सुन्नको लागि चाहिँ।
नौलो, म फर्स्ट टाइम सुन्दाखेरि म आफूलाई हुन्छ नि सक
हजुर,
यस्तो नि हुँदो रहेछ र भन्ने हुँदो रहेछ है।
भइरहेँ।
तर त्यो भएकै स्टोरी हो, त्यो अझै के छ बृहत, त्यो थाहा पाउन चाहिँ हामी
हो, हजुर, त्यो थाहा पाउनुको लागि चाहिँ आउनै पर्ने हुन्छ मण्डलामा।
साउन 5 गतेदेखि होइन,
ओके, हाम्रो सानो मन त छँदैछ।
सानो मन त छँदैछ, सानो मन त।
ओके, अब केही रमाइला कुराहरू छन् होइन, आउट
सानो भन्दा वा आइ नै सक्यो।
हजुर
अफ कन्टेन्ट भनौँ न, नर्मल केही थोरै फन पनि होस् हाम्रो दर्शकहरूलाई पनि भनेर केही क्वेसनहरू छन्, गाउँ खाने कथाहरू
गाउँ खाने कथामा यस्तो धेरै गाउँ मेरो लान्थ्यो कि पहिले।
होइन, जस्ट अब हुनै दिनैपर्छ भन्ने छैन, केही छन्। ओके, सुरु गरौँ है।
हजुर,
कसले जसले पनि दुईजनालाई नै हो, जसले पनि फर्स्टमा एन्सर गर्न सक्नुहुन्छ।
ओके
ओके, सो एउटा साँधेका तीनवटा पात धेरै जसो घुम्छ जोगीको साथ, के हो?
फेरि क्वेसन एकचोटि
एउटा साँधेका तीनवटा पात धेरै जसो घुम्छ जोगीको साथ।
भनौँ म पङ्ख, फ्यान।
भन्नु।
कहाँ जोगीले फेन बोक्दै हिँड्ने हो त नि? ट्राई गर्नुहोस्।
मिलाइदिने नि।
फ्यानको पनि तिनवटा हुँदैन
अब सम्झिनुहोस् न,
हजुर,
त, तिनवटा।
जोगीको साथमा के भइरहेको छ? अब नर्मली हिँड्दा पनि घुम्छ भनेपछि त हिँड्दा पनि यो
ए घुम्छ
मतलब हिँडिराख्दा पनि के चाहिँ साथमा सधैँ भइरहेको छ त?
फेरि
फेरि
तिनवटा पात कहाँ हुन्छ त नि?
के हो यो, के हो भन न,
तिनवटा पात यस्तरी लगाइदिनु, त्यस्तो हल्लिने ठ्याक्कै थाहा भएन मलाई त।
के हो यो?
एकदम।
भनौँ, त्रिशुल पनि हुन्छ नि त।
ए
ओके, जोगी साथ, ए ओके।
ओके, नेक्स्टमा जाउँ हामी।
जोगी भन्दा त म फेरि अर्कै बुझेँ नि त, त्यो गाउँमा आउँदैन फेरि बजाउँदै राति राति, म त ऊ त्यो त्यहाँबाट फेरि यता अरू जोगी सोचेँ भएर त्यो त्रिशुल आउँथ्यो होला सायद है।
ए नो प्रब्लम, ठिकै छ, नो प्रब्लम। अर्कोमा जाउँ। त्यो के चिज हो जसलाई हामी खान सक्छौँ तर देख्न सक्दैनौँ?
हावा
गाली।
गाली, हावा गाली।
यो पनि हुनसक्छ मेबी, अहिले तपाईँहरूले भन्नु त यो नै हुन्छ जस्तो लाग्यो, बट यहाँ चाहिँ कसम छ है। अब त्यो पनि
ए
ओके, त्यो चाहिँ काइन्ड बोली बोली गाली, बोली वचन।
त्यस्तै हो, काइन्ड अफ बोली, त्यही हो भइहाल्यो। ठिक छ तपाईँहरूको यो पनि। ओके, शरीरको त्यो कुन चिज जहाँ कहिले पसिना आउँदैन?
नङ्ग्रा दाँत।
यो पसिना जस्तो यो भिजाइ त हुन्छ,
नङ्ग्रा त होला नि त, नङ्ग्रातिर त आउँदैन नि त पसिना।
त्यो पनि हुनसक्छ। ओठ नङ्ग्रा पनि हो, बाई the way, आउँदैन।
ओके,
ठिक छ। सो अहिलेको क्रममा यो चाहिँ जिके छ, तर तपाईँहरूलाई म अप्सन दिन्छु है। तरकारीको रानी कसलाई भनिन्छ? अप्सन ए आलु,
आलुलाई नै भन्छ होला, आलुलाई राजा पनि भन्छ,
बी करेला, सी खोर्सानी।
रानी त खुर्सानीलाई भन्छ होला।
भन्नुहोस् तपाईँ।
खोर्सानी बिनाको सब्जी पनि खान्छन् मान्छेले, आलु होला।
खुर्सानी।
खोर्सानी हो किन?
I don't know, खुर्सानी छ यहाँ।
तरकारीको राजा भनेर चाहिँ आलुलाई भनिन्छ भनेर अनि भनेर खुर्सानीलाई लिएर
रानी खुर्सानीको। ओके,
ओके
यो पनि अप्सन नै दिन्छु तपाईँहरूलाई। कम्प्युटरलाई नेपालीमा के भनिन्छ? भन्नुहुन्छ भने भन्नुहोस्,
सुशाङ्क
सुसाङ अँ
अप्सनै दिन परेन। Wow wow. Okay, so यो चाहिँ दुइटामा चुज गर्नुपर्छ है, career or life partner.
Career or life time partner.
कुनै सिचुएसन आयो अरे, दुइटामा एउटा चुज गर्नुपर्ने।
कस्तो यो सिचुएसन पनि कस्तो होला, लाइफ पार्टनर अनि त्यति career, it
दाइलाई प्रब्लम
करियर।
goes together,
छ, दाइलाई प्रब्लम छ।
it goes together हो क्या होइन?
ल, कुनै सिचुएसन आयो अरे, ल चुज गर्नुपर्ने भयो। ल
धर्म सङ्कटमा
होइन, तपाईँ चुज गर्नुहोस् न, तपाईँ पढ्नु भएको छैन नि होइन, भोलिको दिनमा पऱ्यो भने।
म त सिङ्गल छु, म त
अहिलेको सिचुएसन भन्दै न त, ल मेरोबाट पास, ल
करियर नै
ल ठिक छ, तपाईँलाई हामी राहत दिन्छौँ है, उहाँले पास गर्नु।
पास होइन, हामी दुईजनाको लागि हो नि त त्यो एउटै प्रश्न हो।
दुईजना थियो, ठिक छ, उहाँले गरिदिनु भयो, तपाईँलाई अहिलेको लागि छोडिदिउँ हामीले, किन पार्ने होइन, भरे इन्टरभ्यू हेर्नुभयो भने सो टेन्सन हुनसक्छ होइन।
धन्यवाद धन्यवाद।
अनि सो अर्को चाहिँ, यदि मर्दाखेरि आफूसँगै लान मिल्ने भए के चिज लिएर जानुहुन्थ्यो?
सबै चिजको माया लाग्छ है,
माया बोकेर जानुहुन्थ्यो नि होइन।
अन्त बोकेर लानु मिल्ने है। फोन होला, फोन लगेर जान्थेँ, किन भन्नु न, माथि गएर फोन गर्थेँ क्या घर घरमै।
Oh my God, किन तपाईँ के छ, तपाईँ के लान चाहनुहुन्छ?
हाम्रो त अब चियानभित्र गाड्छ नि त, म चाहिँ फ्यान बोकेर जान्थेँ, निसासिन्छ नि त, फ्यान
होइन,
ओके, नभए फ्यानहरूलाई त्यत्तिकै पनि, मतलब फ्यान एउटा भयो, अर्को फ्यान पनि लिएर जान मिल्यो नि त तपाईँले।
चलाएर आनन्दले
उहाँहरूले यस्तो हम्काउन पनि सक्नुहुन्छ फ्यानहरूले माया गरेर।
फ्यान होइन, साथसाथै रेडियोहरू गीत बजाएर होइन।
ओके, सो लास्ट टाइम बोलेको झुट
खै हौ, म त झुटै बोल्दिनँ,
उपद्र भन्नुहोस् न त, लास्ट टाइम गरेको खतरा।
सम्झनै छैन हौ पछिल्लो समय मैले गरेको उपद्रो त।
तपाईँ पनि भन्नुहोस् न
उपद्रो त म हरेक दिन गर्छु,
ल, कस्तो खालको गर्नुहुन्छ?
तर यादै हुँदैन कि हरेक दिन गरिरहेको हुन्छु मेरो।
ओ my God,
त्यो चाहिँ हो, उसले भनेको ठिकै हो।
ल तपाईँलाई याद होला नि त, भनिदिनुहोस् न उहाँ।
म त्यस्तो उपद्रो पनि खासै हुन्छ नि, कोही प्रायः प्रायः म सिरियस नै हुन्छु होइन। अब जे कुरा पनि अब गफ गर्दा रेला गरेको रेला गरिन्छ, तर रेलामा पनि हुन्छ नि कति कुराहरू सिरियस नै भइरहेको हुन्छ हाम्रो चाहिँ। तर त्यस्तो उपद्रो के गरेँ मैले पछिल्लो समय उपद्रो गरेँ भनेको
ल पहिलो नै भन्ने पनि भयो, बचपनतिरको भन्ने पनि भयो, भनिदिनुहोस् एउटा फन्नी लागोस् क्या हाम्रो दर्शकहरूले नि, बा बिनोद यतिसम्म रहेछ यस्तो सोचेको भन्नुहोस् न।
ए बचपनको त कति छ एकचोटि ओ त्यो त होइन, अस्ति एउटा पोडकास्टमा त सब मैले बचपनको त्यो कुराहरू खोलेको छु क्या। अब त्यो अब मलाई हेर्दाखेरि त्यस्तो देखिँदैन, तर पहिले म साह्रो फाइटर हो क्या,
बाँकी केही छैन। ओहो, फाइटर अहिले भाग्ने जस्तो लाग्छ है फाइटबाट।
फाइटर
दाइ देखिन्छ फाइटर देखिनुहुन्छ,
हो,
हाइट होइन, ज्यान पनि ठिक्कको छ, धेरै मोटो
मलाई चाहिँ
साह्रो फाइटर,
पनि
झैझगडाबाट एकदम स्टे अवे होइन, टाढा बस्ने जस्तो लाग्छ तपाईँ।
मलाई पनि त्यस्तै लाग्थ्यो, तर फाइट खेल्नै पर्थ्यो क्या। त्यो चाहिँ स्कुलबाट निस्किनुभन्दा अगाडि अन्तिम पिरियड पढाइ हुन्छ नि, त्यसखेर हाम्रो छलफल हुन्थ्यो क्या, आज को को पर्ने, को को पर्ने भनेर सल्लाह गरिवरी।
कसले कसलाई ढाल्ने प्रि प्लान,
अँ अस्ति सुन्थेँ
कति खाइयो कति लडाइयो।
म चाहिँ अक्सर म कुट्थेँ, थोरै कुटे खाइन्थ्यो।
ओके, तपाईँको के आयो?
दाइकै जस्तो छ।
तपाईँ पनि हो फाइटर?
बच्चामा त म राम्रै फाइटर हो
ओ my God, भनेपछि दुईजनै खतरा हुनुहुँदो रहेछ।
होइन। म चाहिँ यस्तो मेरो प्लान पनि हुँदैन थियो, म कहाँबाट आएर म छिर्थेँ होइन, थाहा हुँदैन थियो।
मुछिनुहुन्थ्यो अरूकोमा। ए
लास्टमा चाहिँ मै हुन्थेँ कि फेरि इन्डिङ गर्ने चाहिँ।
हिरोइन होइन अन्तिममा।
हिरोइन
ओके, सो नेक्स्ट गेमतिर हामी मुभ हौँ है। अब एउटा मात्र गेम छ, टेलिपेथी च्यालेन्ज है।
ल
यसमा चाहिँ म तपाईँहरूलाई भन्छु आफ्नो फेस अथवा आफ्नो रियाक्ट गर्नुपर्ने हुन्छ है। तपाईँ पनि मोडल सकिहाल्नुहुन्छ, तपाईँ पनि होइन।
सकिहाल्नुहुन्छ भन्ने त होइन होला।
हुँदैन।
ओके, म तपाईँहरूलाई केही भन्छु, तपाईँहरूले त्यो छिटो छिटो रियाक्टमा मतलब आफ्नो एक्सनमा देखाइहाल्नुपर्ने छ। Make a heart. खै तपाईँको?
ए मेक हार्ट भन्दा हाँसेर
Okay, so make a funny face, make a angry face. देखिन एङ्ग्रीवाला यार, अझै भनौँ न यो चाहिँ। Make a lovely face. अब डर लाग्दो बनाउनुहोस् त, डर लाग्दो क्या, म डराम। उहाँ पास हुनुभयो, कमन।
गर्नु हो? खै कस्तो गर्नु हो?
अब डराएको।
आएन, यो त आएन, ठ्याक्क रियाक्ट गर्ने आयो।
Okay, so act like a singing, तपाईँलाई त सजिलै छ।
मन नगर भन्दा
अब डान्सको गरेको नि एक्ट गर्नुहोस् त, अब सिङ्गिङ गरेपछि किन डान्सको छुटाउने,
मुन्टोले नाचिदिइसकेँ मैले त।
कुनटैले एक्सप्रेसन सहित। ओके, सो अब यो गेमलाई गीतबाटै बिटमा हालौँ है। गायक हुनुहुन्छ, तपाईँ पनि गाउनुहुन्छ, हेल्प गर्न सक्नुहुन्छ नि उहाँलाई नभए।
म गीत त गाउँछु तर सबैजनाले सुन्न अलि मिल्दैन।
ठिक छ, बिनोदजीकै सुनाउन त त्यसो भए गीतबाट बिट मारौँ यो गेमलाई चाहिँ।
कुन गीत गाउँ?
हजुरको जो गीत जुन भन्नुहुन्छ, हजुरकै कति धेरै गीत छन् होइन, तिनमै कुनै?
हाम्रो मेखीदण्डमा के अरे नाटक मेखीदण्डमा गीत पनि छ क्या।
ओके,
कान हुन्छ नि, मलाई चाहिँ इन्ट्रेस्टिङ के लाग्यो भने नि, अब मेखीदण्डको मेकिङ सुरुदेखि मैले हेरिरहेको छु नि त, त्यो एउटा साथी सर्कलबाटै एउटा यो प्रोडक्सन भइराखेको भएको गर्दा अनि सँगै साथीहरूसँगै कनेक्ट भइराखेकोले गर्दाखेरि एउटा गीत गाउने मौका पनि मिल्यो क्या मलाई।
ए ओके, ए
मेखीदण्ड अलिकति यो मेखीदण्ड बन्ने प्रोसेस चाहिँ अलिकति अरू नाटकभन्दा फरक भयो क्या यसपालि। अनि मेखीदण्डको लागि चाहिँ एउटा गीत बनाएछ क्या प्रवृत्ति र मैले गाएको, अनि हाम्रो नाटकको डिरेक्टर अनि हाम्रो यो म्युजिक भिडियोको डिरेक्टर अनिल सुब्बाले कम्पोज गरेको, अनि गिल्लु राठौरले लेखेको यो गीत म गाउँछु ल। उँधोमा उँधो दुधको बग्छ, उँभोमा उँभो बतासे बग्छ, मन बग्ने कता हो, मन बग्ने कता हो, रेम्तोम्या मन बग्ने कता हो।
ओ my God, कस्तो राम्रो गाउनु हुँदो रहेछ उहाँले पनि।
कस्तो राम्रो गाउँछ हो त, नाटकमा गाउनुपर्छ नि त।
के के छ अरू तपाईँको हिडन ट्यालेन्ट?
पहिलोचोटि उहाँले राम्रो भन्नु। अरू डिरेक्टर यहाँ अनिल सर हुनुहुन्छ, कोरसबाट पनि मलाई आउट कोरसमा पनि
होइन, अब कि मिठोसँग मिसिएर हो कि एकदम मिठो सुन्ने हो
हो त, होइन मिठोसँग होइन,
मिठोसँग होइन, मिठोसँग मिसिएर।
के त?
मिठोसँग चाहिँ मिसिएर मेरो मिठो भयो,
ए ओके, जे जे भए पनि मिठो मिठोसँग मिसियो, मिठोसँग मिठो मिस्यो, एकदम मिठो आयो।
मिठोसँग मिठो मिसियो।
र दुवैजनालाई फेरि पनि शुभकामना हाम्रो सानो मनको लागि र सानो मन नहेर्नु भएको दर्शकहरूको लागि के भन्नुहुन्छ अन्तिममा?
Thank you, thank you so much. प्लिज म के भन्छु भने प्रायः प्रायः म के भनिरहेको छु भन्दाखेरि अब हामीलाई अब टिभीमा देखिराखेको हुन्छ नि त, उहाँले देखिराख्नु भएको हुन्छ होइन, अनि ठ्याक्कै सिद्धे पछाडि अब ग्याप हुन्छ क्या हाम्रो, तर हामीले कि अब भन्ने खालको एउटा त्यो लाग्छ होइन।
गुमनाम भयो भन्ने खालको ब्लेमहरू लागिरहेको हुन्छ क्या।
तर कस्तो हुन्छ भन्दाखेरि अब कति अब सबैजनासँग हामी सामाजिक सञ्जालसँग जोडिराखेको हुँदैन होइन, उहाँलाई देख्नुहुन्न होइन। अनि तर उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि हाम्रो कामहरू भइरहेको हुन्छ, कामहरू आइरहेको हुन्छ होइन। हप्ता मेरो अब प्रत्येक हप्तामा गीत रिलिज भइरहेको छ। अस्ति एउटा जिन्दगी यो खेल भन्ने एउटा म्युजिक भिडियो मैले आफैले प्ले गरेको छु होइन, रिचा थापासँग मैले गरेको, जस कोल्याब गरेको छु त्यो। अनि त्यो गीत आयो। त्यस पछाडि एउटा सुन्दरजीको एउटा गीत आयो होइन। अनि अहिले अब यो हाम्रो सानो मन आएको छ। यसरी अब मैले काम गरिरहेको हुन्छु होइन। अब म चाहिँ हाम्रो अडियन्सलाई चाहिँ के भन्छु भन्दाखेरि हाम्रो काम हेर्नुको लागि चाहिँ अब टिभीमा आउनु, अब अहिले त अब हामी सिद्धिहाल्यो होइन, सो सिद्धिहाल्यो। अब युट्युबमा गएर अब इन्डिभिजुअल रूपमा यहाँहरूले हेरिदिनु हो भने, खोजेर हेरिदिनु हो भने होइन, कामहरू प्रशस्तै छ, हाम्रो कामहरू त्यहाँ देखिन्छ।
जस्तो कि अब यो ब्लेम पनि लागिरहेको बेला अब तपाईँसँग रिलेट भएन, तर धेरैजनासँग यो कुरा रिलेट पनि भएको छ क्या।
हजुर हजुर।
अस्ति त अघि भर्खर हाम्रो ब्याकमा कुरा पनि भयो होइन, कोही पलायन भयो अरे, कोही के भयो अरे, चट्टै छोडेको पनि देखिन्छ कतिजनाले चाहिँ होइन।
हो
कतिजना स्ट्रगल गरिराख्नु भएको हुन्छ, काम गरिराख्नु भएको हुन्छ, किनकि त्यो एकदम हाइप भएको हुन्छ अनि स्याट्टै हाइपबाट घटे जस्तो देखिन्छ क्या।
हो
अब जुनसुकै रियालिटी सोमा भए पनि अब कोही कोही निरन्तर दिइराख्नुहुन्छ, तर रियालिटी सोबाट आउट भइसकेपछि कोही कोही चाहिँ त्यो फिल्डबाट पनि आउट भएको देखेका छौँ क्या हामीले, पछिसम्म पनि नदेखिएको हुन्छ।
हजुर।
किन त्यसो गर्नुहुन्छ होला?
अब मेरो आफ्नो पर्सनल, यो चाहिँ एकदम व्यक्तिगत कुरा हो मेरो, आफूले मैले आफूले सोचेको, आफूले फिल गरेको कुरा।
नितान्त व्यक्तिगत
अब म चाहिँ अब बच्चैदेखि लाग्छु भनेर मेरो एउटा चाहिँ त्यो एउटा उद्देश्य त्यही मात्रै थियो क्या। इभन म अब होइन, अब यहाँ प्रायः सबैजनालाई थाहा छ, म प्रायः सबैजनालाई थाहा छ म अब विदेश बसेँ आएँ होइन।
यताउति दायाँ बायाँ केही छैन।
तर मेरो अब इभन म अब ठ्याक्कै म्युजिक सुरु गरेको मैले हिजो अस्तिको दिन मात्रै मैले काम गरेको रहेछु, ठ्याक्कै 16-17 वर्ष भएछ होइन। तर मैले म्युजिकभन्दा अरू केहीमै इन्जोय गरिनँ क्या। एउटा कारण भने चाहिँ के रहेछ भन्दाखेरि कति साथीहरू चाहिँ अब ठिकै गीत गाउनु हुन्छ होइन, राम्रो गीत गाउनुहुन्छ, उहाँहरूलाई धेरै फ्यामिली ब्याकग्राउन्ड हुन्छ नि बाट सपोर्ट हुन्छ क्या, धेरै सपोर्ट।
सपोर्ट
त्यो चाहिँ कस्तो हुन्छ नि, पुलपुलेको बच्चा बिग्रिन्छ भन्ने एउटा छ नि, त्यस्तो पनि हुनसक्छ। कति चाहिँ हुन्छ नि धेरै सपोर्ट गर्दा गर्दै अब हुन्छ नि त्यो चाहिँ यत्तिकै आइपुगेको, एउटा स्ट्रगल नगरिकन, एउटा हुन्छ नि दुःख नबुझिकन, एउटा सङ्घर्ष नबुझिकन एकैचोटि माथि आइपुग्ने, माथि आइपुग्ने।
टपक्क टिपेर सिधै माथि पुग्दा चाहिँ
त्यहाँदेखि माथि पुगेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब कुनै पनि रियालिटी सोको जितिसकेपछि मान्छे डेफिनेटली नोटिस गर्नुहुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ रियल, त्यहाँदेखि चाहिँ स्ट्रगल सुरु हुन्छ नि त होइन। त्यहाँदेखि चाहिँ अब काम गर्नु पऱ्यो होइन, कामहरू देखाउनु पऱ्यो, अब सबैसँग अब उस्तै खालको व्यवहारहरू राख्नु पऱ्यो, त्यो सबै कुरा मेन्टेन गर्नु गाह्रो हुन्छ नि त।
जितपछि चाहिँ रियल
अनि त्यो गर्नु अथवा त्यो खालको स्ट्रगलहरू गर्नु एउटा कतिलाई चाहिँ झ्याउ हुन्छ क्या होइन, झ्याउ लाग्छ उहाँहरू कतिजनालाई। त्यहाँदेखि योभन्दा त बरु मेरो आफ्नो पर्सनल लाइफ म आफ्नो तरिकाले गर्छु, म म्युजिकबाट अरू गरेर पनि म बाँच्न सक्छु, जिउन सक्छु भन्ने खालको एउटा मनस्थितिले पनि उहाँहरू पुरा।
अरूले प्रेज गरेर पुऱ्याएकोहरूलाई चाहिँ सजिलै झर्नलाई गाह्रो नपर्ला भन्ने भयो होइन।
हजुर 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 हजुर
एउटा फेज इन्जोय गर्नुहुन्छ, स्ट्रगलको टाइममा ब्याक हट्नुहुन्छ भन्ने कुरा भयो।
हजुर। अब
तपाईँलाई कतिको मेन्टेन गर्न गाह्रो भयो त्यो एक कति धेरै नेम फेम आइरहेको, अनि त्यो बानी पनि भयो नि त तपाईँलाई, हामीलाई याद पनि छ तपाईँ बिहान 7 बजेदेखि बेलुका 10 बजीसम्म खाना पनि नखाई इन्टरभ्यू दिनु परेको थियो क्या।
हजुर,
त्यो खालको नेम फेम, अनि त्यसको 1-2 महिनापछि सट्ट त्यो नेम फेम हट्यो नि त होइन, त्यति साह्रो भएन नि त। त्यो कतिको युज टु भइसकेको थियो होला, फेरि यता ब्याक आउन कतिको गाह्रो भयो?
म चाहिँ होइन यस्तो हो, म चाहिँ कस्तो लाग्छ भने नि, म आफैले इभन मैले अब विनर भएँ भन्ने मलाई त्यो एउटा मनमा मात्रै थियो क्या, म विन भएँ। तर मेरो त्यो हुन्छ नि, मलाई चाहिँ अब त्यो विन भएपछि मैले सबै सकेँ, मैले सबैले अब चिने भन्ने होइन क्या। रियल अब कम्पिटिसन त अब त्यस पछाडि बाहिर मार्केटमा हो नि त, त्यो त एउटा लिमिटेड एरियाभित्र मात्रै भयो नि त हाम्रो कम्पिटिसन त, तर रियल त यता छ नि त। अनि यहाँ चाहिँ मैले गर्नुपर्छ भन्ने मेरो मनस्थिति अलरेडी थियो क्या, मैले यता गर्नुपर्छ भन्ने मलाई थाहा थियो।
के
अब यो मेरो एउटा अलिकति हाइप छ, त्यस पछाडि अब घट्छ होइन, अब मैले राम्रो काम गर्नुपर्छ अनि फेरि बढ्छ भन्ने मेरो त्यो त मलाई थाहा थियो। मलाई मेन्टली म त्यो थिएँ कि अब मलाई त त्यो त्यस्तो गाह्रै भएको मलाई इभन अब गाह्रै छैन होइन, मलाई गाह्रो भएको छैन नि, चिल चिल भयो एकदम।
मेन्टल्ली प्रिपेयर हुनुहुन्थ्यो? ओके, भएको छैन, चिलमा सानो बनाइसक्यो फेरि होइन।
काम गर्ने हो होइन, यस्तो हो, काम गर्ने हो। अब एक दिन अब मान्छेले एकदम दामी दिनु पर्यो, राम्रो गीत चाहिँ गर्नु पर्यो है भन्यो भने त कसलाई राम्रो भन्ने भन्ने कुरा छ क्या यहाँनिर नि। अब राम्रो कसलाई भन्ने, हामीले त वर्षको राम्रै गरिरहेको हुन्छ नि त, तर अडियन्स कतिजना अब यो सानो मन कतिजनालाई मनपर्छ होइन, कतिजनालाई मन नपर्न सक्छ होइन। त्यो त अब त्यो मन पराउने मान्छेहरूको जमात बढी भयो भने त्यो गीत हिट हुने हो नि त, कम्ती भयो भने त अब त्यो त्यसै पनि अलिकति थोरै दर्शकले मन पराएको गीत यो हिट भएन भन्ने नै हुन्छ।
ओके, रियालिटी सोको कुरा भइरहेको छ, भोइसमै गाएको एउटा कुनै गीत गाऊँ न त, त्यहाँ फर्क्यौँ न फेरि एकछिन। मिस गरिराख्नु भयो होला हाम्रो दर्शकहरूले पनि होइन।
अयो हजुर,
तपाईँ आफैले पनि इन्जोय गर्नुभएको थियो कि त्यो गीत गाउँदा चाहिँ? त्यो गीत गाइदिनुहोस्। अब उसो त म्युजिकमा जति बेला इन्जोय गर्छु भन्नुभयो, तर पनि कुनै गीत गाउँदा त थियो होला नि, तपाईँ आफैले पनि धेरै इन्जोय गर्नुभएको।
मैले लिटरल्ली हुन्छ नि, म अब मजाले इन्जोय गरेको भनेको चाहिँ नारायण गोपाल, हाम्रो स्वर सम्राट नारायण गोपालजीको गीत गाउँदाखेरि त्यो हाम्रो नकआउट राउन्डमा कहिलेकाहीँ भन्ने गीत गाएको थिएँ क्या। त्यो गीत गाउँदाखेरि चाहिँ लिटरली म आफैले फिल गरेको थिएँ क्या, त्यो गीत चाहिँ म यसरी गाउनुपर्छ भन्ने म एउटा त्यो आत्मामा जे त्यही गीतहरू गाएर हुर्केकोले हुँदाखेरि त्यो गीत गाउनु पाउँदाखेरि एउटा सन्तुष्टि काइन्ड अफ हुन्छ नि मनमा, त्यो भएको थियो क्या। त्यो गीत सुनाउँछु ल।
Satisfaction.
कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु, कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु, जो हाँसिरहे छन् केवल उनीहरू, उनीहरूको केवल उनीहरूको माझ, कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु।
Oh my God, thank you so much.
Thank you.
र अब सिजन 6 आउन आँटेको छ, कस्तो तरिकाले चाहिँ प्रिपेयर भएर जानुपर्छ? एउटा सिजन 5 को विनरले अब आउने कन्टेस्टेन्टलाई चाहिँ कसरी प्रिपेयर भएर जानुपर्छ भन्ने के सुझाव दिनुहुन्छ?
नर्मल्ली अब कम्पिटिसनमा जाँदाखेरि कम्पिटिसन हो भनेर सम्झेर जानुपर्छ। त्यहाँ गएर अब एउटा जित्ने उद्देश्य त हुँदै छँदैछ होइन, तर जित्ने भन्दा बढी सिक्ने एउटा उद्देश्य चाहिँ लिएर जानु राम्रो हुन्छ।
ओके।
भोलि म जित्नै पर्छ भनेर एउटै मात्रै उद्देश्य भयो भने हतोत्साही हुन्छ होइन, तर जित्ने भन्दा बढी सिक्ने भन्ने एउटा हुन्छ नि, त्यो एउटा उद्देश्यसहित जाँदाखेरि चाहिँ।
र आजको हाम्रो उद्देश्य छ सानो मन, सानो मनलाई अझै प्रमोसन गर्नै पर्छ, के भनिदिनुहोस् न सानो मनलाई लिएर फेरि।
सानो मन चाहिँ अब तपाईँहरूले एकचोटि हेर्नै पर्ने हुन्छ, किन भन्दाखेरि मेरो पहिलो प्रयास पनि हो, मेरो पहिलो आँट पनि हो र मेरो पहिलो भिडियो पनि हो।
ओके।
यो चाहिँ हेर्नुपर्ने, हेरिदिनु पर्ने हुन्छ कि हेरिदिनै पर्ने हुन्छ यहाँहरूले एकचोटि भ्याएसम्म। अनि के कस्तो लाग्छ होइन, अब धेरै मैले पनि भिडियो त अब हेरिसकेको छु, अनि आफ्नो काम देखेर अब आफूलाई पनि अलिकति जस एप्रिसिएट चाहिँ गरेको छु आफ्नो कामलाई। जस अब मेरो पहिलो प्रयास हो, यतिको चाहिँ मैले गरेँ, मैले आँट गरेँ भन्ने भएको छ। अझै अब बिस्तारै राम्रो कामहरू गर्दै जान्छु, तर एकचोटि हेरिदिनु होला के कस्तो लाग्छ।
ओके,
अब सल्लाह सुझाव त छँदैछ।
अवश्य पनि। र हामी हाम्रो तर्फबाट फेरि पनि तपाईँहरूलाई यो गीतले सफलता पाओस् शुभकामना।
Thank you so much.
Thank you,
आइदिनु भयो यो समयको लागि पनि विशेष धन्यवाद।
thank you so much.
अन्तिममा केही छ जाँदा जाँदै?
यहाँलाई धन्यवाद, अनि हाम्रो अडियन्स जतिजना हेर्दै हुन्छ यहाँहरू सबैजनालाई धन्यवाद। र अब मलाई अब हुन्छ नि सपोर्ट गरेर यहाँसम्म ल्याइपुऱ्याउनु भयो, अझै धेरै सपोर्ट चाहिएको छ। यहाँहरूको सपोर्ट साथ सपोर्ट बिना त अगाडि बढ्नै सकिँदैन। सो अब हामीले आफूले सकेको जानेको राम्रो काम गर्ने हो होइन, अनि राम्रो कामहरू गर्दै जानेछौँ। अब यहाँहरूको सपोर्ट अलवेज हामी भोको यहाँहरूको सपोर्टको।
ल,
सानो मन हेरिदिनु होला, अनि 5 गते चाहिँ मण्डला थिएटरमा मेखीदण्ड पनि हेर्न आइदिनु होला। Thank you.
okay, thank you so much.